यदि हामीले विदेशभन्दा राम्रो पैसा घरमै बसेर नेपालमै बसेर कमायो भने कस्तो हुन्छ र यो चाहिँ पोसिबल छ? धेरैजना साथीले लाग्न सक्छ कि यो पोसिबल होइन र धेरैजनाले यस्तो मलाई भन्नुहुन्छ कि यो बकवास मात्र गरेछ, तर यो चाहिँ पोसिबल छ। तर पोसिबल चाहिँ कसरी? सबभन्दा पहिला नमस्ते, मेरो नाम विनोद यादव र म प्रायः यस्तै भिडियो लिएर आउँदै गर्छु। तपाईँ विदेश यात्रामा मलेसियातिर आउनुहुन्छ कि के कसो, म त्यसको भिडियो लिएर आउँदै गर्छु। र आज चाहिँ अलि फरक लिएर आएको। अब नेपालमै बसेर चाहिँ कसरी पैसा कमाउने, यो चाहिँ पोसिबल हो कि होइन? धेरैजना साथीले खालि सोध्नुहुन्छ यो खुल्यो मलेसिया, यो खुलेन मलेसिया, होइन? म पनि वाक्क दिक्क लागेर चाहिँ एउटा ट्रिक पत्ता गरेको र त्यो ट्रिक तपाईँहरूलाई पनि जानकारी गराउँदैछु। सबभन्दा पहिला तपाईँ पनि एउटा मोबाइल चलाउनुहुन्छ र म पनि चलाउँदैछु, तर म चाहिँ आफ्नो मोबाइल मार्फत म पैसा कमाइरहेको छु। तपाईँ चाहिँ आफ्नो मोबाइलमा डाटा त्यतिकै खेर फाल्नुहुन्छ, होइन? तर त्यही डाटा लिएर तपाईँ पैसा कमाउन सक्नुहुन्छ। हो, तपाईँलाई एकछिनको लागि यो मेरो भिडियो र मैले भनेको चाहिँ मजाक लाग्न सक्छ, तर केही होइन साथी हो, यो एकपल्ट ट्राई गरौँ। यदि भएन भने पैसा तपाईँ कमाउन सक्नु भएन भने पछि गएर मेरो कमेन्टमा तपाईँ भन्नुहोला मलाई कि साँच्चीकै मैले पैसा कमाउन सकेन। अब पैसा कमाउने चाहिँ कसरी? धेरैजना साथीको यो क्वेसन पनि होला र धेरैजना साथीले त थाहा पनि पाइसक्नु भएको छ कि कसरी पैसा कमाउने र कसरी के गर्ने भनेर। मैले भन्न खोजेको सबभन्दा एकदमै प्रब्लम भएको चिज होइन यो र धेरै टेन्सन बोक्ने चिज होइन। तपाईँलाई जेही थाहा छ त्यसकै बारेमा भिडियो बनाउनु, युट्युबमा अपलोड गर्नु, फेसबुकमा अपलोड गर्नु, इन्स्टाग्राममा अपलोड गर्नु, टिकटकमा अपलोड गर्नु, तपाईँ पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँ युट्युबमा अपलोड गर्नुभयो भने अथवा कुनै यस्तो मैले अघि नाम भनेकाहरूमध्येमा एउटा टिकटक छ। टिकटक हाम्रो नेपालमा मोनिटाइज हुँदैन र यतातिरको सबै हुन्छ। तपाईँहरू ढुक्क भएर भिडियो बनाउनु होला र 1000 फलोवर जुन दिन पुगिहाल्छ अथवा 1000 सब्सक्राइबर जुन दिन पुगिहाल्छ, ढुक्क भएर पैसा कमाउनु होला। धेरै विदेश यताउति यताउति नगर्नु होला। यस्तै मैले भन्न खोजेको कि यो पोसिबलै होइन भने मैले पनि तपाईँहरूले भन्थिएन होला। म आफै गरेको हो, आफै कमाएको हो, अनि बल्ल तपाईँहरू सामु यो मैले एउटा खबर पुगाएको हो। धेरैजनाले खालि सोध्नुहुन्छ मलेसिया कहिले खुल्छ, मलेसिया कहिले खुल्छ। मलेसिया किन आउने यदि मलेसियाभन्दा राम्रो पैसा नेपालमै कमायो भने, होइन? त्यही भएर यो चाहिँ ट्राई गर्नु हो। धेरैजना साथीलाई यस्तो पनि हुनसक्छ कि थाहा छैन कसरी च्यानल बनाउने, कसरी त्यो पेज बनाउने, कसरी इन्स्टाग्राम खोल्ने थाहा छैन होला। थाहा छैन भने टेन्सन लिनु पर्दैन, म यता छँदैछु, तपाईँहरू भन्नु, मेरो कमेन्ट बक्स खुल्ला छ र के को बारेमा भिडियो बनाइदिनु पर्यो र कसरी भिडियो बनाइदिनु पर्यो म बनाइदिन्छु र तपाईँहरू त्यो भिडियो कपी गरेर अनि तपाईँहरू खोल्न सक्नुहुन्छ आफ्नो अकाउन्ट, आफ्नो च्यानल र त्यो च्यानल मार्फत तपाईँ पैसा चाहिँ कमाउन सक्नुहुन्छ। सिकाउनलाई टेन्सन नलिनु कि कसले सिकाइदेलान्, के गरिदेलान्, म छु, म सिकाउँछु। तर तपाईँहरू पहिला चाहिँ रेडी हुनु पर्यो कि म गर्छु र गर्न सक्छु, क्यामेराको अगाडि बोल्न सक्छु र बोल्ने हिम्मत मसँग पनि छ। खालि विदेशै विदेशै नगरौँ, विदेशै कति दिन गर्ने हो। सबभन्दा पहिला अब ल, यदि तपाईँहरूलाई अब केही सोध्नु छ यताउति छ भने मेरो कमेन्ट बक्समा लेखिदिनु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिहाल्नु होला। म प्रायः यस्तै भिडियोहरू लिएर आउँदै गर्छु। आज म यही विशेष यही कुरो गर्न आएको थिएँ र तपाईँहरू सामु यो कुरो चाहिँ पुऱ्याउन आएको थिएँ। आशा छ कि यो भिडियो पुरै हेरिदिनु होला र हेर्नुहुन्छ, त्यो पनि एकदमै आशामै छु म। र धेरैजना साथीले सिक्नु पनि हुन्छ र धेरैजनाले सोध्नु पनि हुन्छ। सिकेकोहरूलाई पनि राम्रो, सोध्नु हुनेहरूका लागि पनि एकदमै एकदमै राम्रो। म सिकाउनलाई तयार छु, तपाईँहरू सिक्नु होला। के को बारेमा भिडियो बनाइदिनु पर्यो, म बनाउनलाई तयार छु। ल है त, आजको लागि यति नै। भेटौँला कुनै अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते। हजुरहरूको दिन शुभ।